विराट विशेष।
दर्शकवृन्द नमस्कार, कार्यक्रम विराट विशेषमा यहाँहरूलाई स्वागत छ। यसरी क्रसर राखिएपछि यहाँको बस्तीहरूलाई समेत असर गर्ने, यहाँ घना बस्ती छ, वरिपरि बस्ती भएको ठाउँमा राख्न पाउँदैन। सरकारी मापदण्ड अनुसार पनि खोलाको छेउमा अथवा विभिन्न चाहिँ पुलको छेउमा लगायत विभिन्न चाहिँ मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। ती कुनै पनि मापदण्ड पुरा नगरिकन बनाइएको क्रसरले गर्दाखेरि चाहिँ यहाँको स्थानीय बासिन्दाहरूलाई यहाँको बस्ती छोड्नुपर्ने अवस्था हुन्छ लगायतका विभिन्न कुरा आएको कारणले गर्दाखेरि हामीले यहाँका स्थानीयहरूसँग कुरा बन्न गइरहेका छौँ। यहाँको अवस्था के भएको, यहाँनिर चाहिँ यहाँ जुन बन्न अहिले आँटिरहेको छ यहाँनिर क्रसर, यसले गर्दा यहाँहरूलाई के असर पर्छ, के छ अवस्थाहरू?
यहाँको प्रश्न अनुसार यो खोलाबाट लगभग 200 मिटरमा चाहिँ यो क्रसर बन्न गइरहेको छ, अहिले हामीले देखिरहेका छौँ। भने मानव बस्तीबाट 2 किलोमिटरभित्र पनि भित्रै पर्दछ यो, भने राजमार्गबाट पनि 2 किलोमिटरभित्रै पर्दछ यो। र राजमार्ग उत्तर र राजमार्ग खोला पारिपट्टि खोला वारिपट्टि ठुलो मानव बस्ती रहेको छ, यहाँ घना बस्ती छ, पपुलेसन डेन्सिटी अत्यधिक छ। त्यो हिसाबले हेर्दा क्रसर उद्योग भनेको चाहिँ अत्यधिक धुलो, धुवाँ र ध्वनि प्रदूषण गर्ने एउटा कारक तत्त्व हो। हामी विद्यार्थी हुँदादेखि नै र पढाउने कुरामा पनि हामी यो कुरा भनिरहेछौँ र यस्ता उद्योगहरू उद्योग खोल्न पाइन्छ, तर मानव बस्तीबाट टाढा गर्नुपर्ने हो। यसबारेमा त हाम्रो सरकारले जान्नुपर्ने कुरा हो। तर सरकारले अब यो कहाँबाट अनुमति भयो, अनुमति नभइकन त यो पक्कै भएन होला। यसमा चाहिँ अलिकति हामीलाई धेरै दुःख लागेको छ र भविष्यमा हामीले नै बस्ती पो छाड्नुपर्ने हो कि अवस्था त्यस्तो पो सिर्जना हुने हो कि भोलि गएर, किनभने यसले प्रत्यक्ष रूपमा मानव बस्ती मानव स्वास्थ्यमा धेरै असर पुर्याउँछ, पक्कै हो।
यो अहिले जुन यो बनिरहेछ यसमा दोहोरो कुरा आइरहेछ होइन, यो बन्नु हुँदैन, यो खोलाको छेउमा छ, यसले अब भोलि धुलो धुवाले गर्दाखेरि असर पनि पर्छ भनिरहँदाखेरि यहाँहरू चाहिँ अब के भन्नु चाहिँ यो ठाउँमा यो भएकोले गर्दाखेरि?
अब उहाँहरू पनि यहाँको स्थानीयवासीहरू, अब यहाँका जुन लाइसेन्स भएका अथवा नभएका जो जो हुनुहुन्छ मसँग त्यति चिनजान पनि छैन।
एकछिन ल, एकछिन ल।
तर यहाँको स्थानीय हामी पनि भएको नाताले भर्खर बसोबासो गरेर आएकोले त्यति हामी अलिकति जानकारी छैनौँ। र म यति जान्दछु कि विद्यालयको मापदण्ड कहाँ कति पर्छ, त्यहाँबाट चाहिँ मठ मन्दिरको मापदण्ड कति चाहिन्छ, खोलाको डिस्टेन्स कति चाहिन्छ, यहाँ चारवटा समूहको एउटा प्रतिवेदन जुन टोल विकास समिति जम्मा चारवटाको एउटा सिग्नेचर गरेर एउटा आवेदन पनि स्थानीय सरकारमा पेस गरिसकेको छ। त्यसको कारबाही चाहिँ अहिलेसम्म भएको छैन। र यहाँ उद्योग धन्दा गर्ने जुन आधिकारिक व्यक्तित्व हुनुहुन्छ उहाँहरूले त अब हामीले जानकारी पाएको छैनौँ भन्दाखेरि त उहाँहरूले त भन्नु स्वाभाविक हो, जानकारी पाइँदैन भन्नु त पाइहाल्छ। अहिलेको जमाना त उहाँले त्यो भन्न पाउनुहुन्छ। हामीसँग कसैले लिनु दिनु पनि केही पनि छैन। कानुन बमोजिम त खोलाबाट कति चाहिन्छ, राजमार्गबाट कति चाहिन्छ, स्कुलबाट कति चाहिन्छ, मन्दिरबाट कति चाहिन्छ, यहाँको घना बस्ती अब नै भन्नुपर्छ। चारवटा टोल विकास समितिले रहरले गएको नि होइन, कसैको रिसिभी लिनु दिनु केही पनि छैन। यो मैले जानेको चाहिँ त्यति नै हो। यसले असर गर्छ नै भनेर चाहिँ यहाँ चाहिँ यहाँको जनताहरूले सिग्नेचर गरेर दिएको जान्दछु म, अरू म जान्दिनँ।
दर्शकवृन्द, त्यसै गरी हामीसँग यसका सञ्चालक टिमहरूमध्येबाटै हुनुहुन्छ, यहाँका प्रतिनिधि हुनुहुन्छ। यहाँ यो राख्नुको उद्देश्य के हो?
उद्देश्य चाहिँ अब हामी स्थानीय मान्छे पनि हौँ, अब अन्य रोजगार के गर्ने भन्दाखेरि हामीले सिकेको जानेको एउटा खोलाको छेउमा बसेको मान्छेले के चाहिँ सिकिन्छ र होइन, यही कुरा सिक्यौँ हामीले सानैदेखि। अनि यही कुरालाई जानेकै कुरा ल नि त अरूले गरिरहेको छ, अरू अरू क्रसरहरू गरिरहेको छ, अन्य कुरामा हामीले लगानी गर्न सकेनौँ। यसैलाई अब सुनिल अग्रवाल दाईसँग नै मिलेर यो पुरानो भएका एउटा उद्योगलाई सञ्चालनमा ल्याउन त भन्ने उद्देश्यले हामीले गऱ्यौँ।
अनि यसरी चाहिँ तपाईँहरूले गरिराख्दाखेरि तपाईँहरूले पहिले देखिरहेको कुरो, पहिले गरेको कुराहरूलाई चाहिँ स्थानीयलाई असर पर्छ भनिराख्दाखेरि यहाँहरूले चाहिँ जबरजस्ती गर्न खोज्नु भएको हो?
होइन, स्थानीयसँग हाम्रो त्यसरी हामीसँग कसैको कुरै आइसकेको छैन त। यहाँ हामीसँग आइसकेको बसेको भए हामी पनि सम्झाउँथ्यौँ होला, बुझाउँथ्यौँ होला, उहाँहरूलाई कुनै कुरामा असर परेको भए केही कुरोको त हुन्थ्यो होला नि त।
स्थानीय निकायमा
तर हामीसँग कुनै कुरा आएको छैन अहिलेसम्म,
तपाईँहरूसँग कुनै कुरा आएको छ? स्थानीय निकायले पनि तपाईँहरूलाई जानकारी गराएको छैन यसरी आएको छ भन्ने कुरा?
छैन, छैन। हामीलाई स्थानीय मान्छेहरू कोही पनि आउनु पनि भएको छैन हामीसँग।
एकचोटि आएको छैन स्थानीयहरू कोही त।
अब हामी यहाँनिर यसरी आउँछौँ, यहाँनिर काम गरेको हामीले पहिलेदेखि बाउन्ड्री एक चरणले बाउन्ड्री गऱ्यौँ हाम्रो आफ्नो जग्गामा। बाउन्ड्री गर्दाखेरि पनि के हो कसो हो भनेर कसै स्थानीय मान्छेहरूले हामीलाई त्यसरी ऊ भनेको छैन। अब सधैँ भेट भइरहेको छ त यहाँ ऊ दाईहरूसँग पनि अस्ति म आउँदाखेरि पनि भेट भएको, ऊ उहाँ यही टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ।
अहिले हामीलाई चाहिँ स्थानीयहरूबाटै चाहिँ एउटा के जानकारी आयो भने यहाँनिर यो जुन बनिरहेको छ यसले गर्दाखेरि चाहिँ वरपर गाउँघरहरूलाई पनि असर गर्छ र यो मापदण्डका कुराहरूमा पनि चाहिँ खोलाको छेउ लगभग यो 200 मिटरकै हाराहारीमा छ यो होइन, खोलाको छेउमा बनाउन पाउँदैन, त्यो लगायतका मापदण्ड स्कुल केटाकेटी हुने यहाँ छेउमै फर्म छ, स्थानीय छिमेकीहरूसँग स्वीकृति लिनुपर्ने हरेक कुराहरू छन्। यो तपाईँहरूको धेरै अगाडि दर्ता भएको थियो, सञ्चालनमा आइसकेपछि फेरि तपाईँहरूले सञ्चालन गर्ने भइसकेपछि अनुमति लिने हुन्छ, स्थानीय निकायबाट चाहिँ अनुमति लिएर मात्र विभिन्न ढलानका कार्यहरू गर्नुपर्ने हुन्छ। अहिले यहाँहरूको काम भइरहेछ, यो चाहिँ तपाईँहरूले चाहिँ स्थानीय सरकार अथवा उसलाई पनि नमानेको जस्तो भएन र?
त्यसो होइन, यो चाहिँ नयाँ भइदिएको भए अब यो कृषि फर्मको कुरा गर्नुभयो होइन, यो कृषि फर्म हुनुभन्दा पहिले नै यो थिँदै नै थियो।
अहिले त नयाँ हुँदैछ नि त, यहाँ त पहिले भएको कुराहरू छ, यो त दर्ता भएर राखिरहेको थियो होइन, तर अब अहिले काम सुरु गरिसकेपछि चाहिँ
हजुर होइन, सञ्चालन नै थियो, सञ्चालन भएर भर्खरै यो कोभिडको अलिकति अगाडितिर यो बन्द भयो। अहिले अब कसैको आर्थिक अवस्था बिग्रिन त सक्यो नि त, अब कसैको आर्थिक अवस्था बिग्रियो, फेरि हामी एउटा टिम बन्यौँ, अनि टिम बनेर ल अन्त स्थानीयसँग मिलेर गरौँ न त भन्ने खालको दाइले पनि कुरा गर्नुभयो, हामी पनि बसेर गरौँ न त भनेको।
अनि अहिलेको समयमा जस्तै यो खोलाहरू रोकिरहेको अवस्था छ होइन, खोलाबाट 200 मिटरको हाराहारीमा यहाँहरूको मिसिनहरू चलिरहेछ, यसको लागि स्वीकृति लिनुभएको छ कि छैन?
हजुर होइन, यो नम्बरी जग्गा हो नि सर,
नम्बरी नै भए पनि खोलाबाट 200 मिटर आसपास छ, अहिले नम्बरी पनि कहीँ पनि डोजर चलाउन पाउँदैन भनेको छ यो भदौसम्म।
खोला क्षेत्रभित्र चाहिँ हो।
खोला क्षेत्रबाट 200 मिटर दायाँ बायाँ तपाईँले आइ गर्नुपर्छ, यो माटो निकाल्ने अथवा लाने तपाईँले स्टोक गर्ने कुराहरू पनि गरिरहनु भएको छ, त्यो चाहिँ केही तपाईँहरूले मापदण्ड पुरा नगरेको होइन?
त्यो प्रावधान त हामीले बुझेनौँ होइन। अब त्यो प्रावधान मेरो ख्यालमा छैन जस्तो पनि लाग्छ। हामी यही खोलासँग निकै भयो रिलेटेड भएको। अब हामी एउटा अक्षय कस्तो भने एउटा हामी नेपाली नागरिक पनि भएको हिसाबले नेपालको कानुनलाई कर्तव्य पालन गर्ने हाम्रो पनि जिम्मेवारी हो। हामीले पनि पालना गरि नै रहेछौँ। व्यवसाय पनि हाम्रो यही खोलासँग सम्बन्धित छ। त्यो भएर हामीले प्रत्येक वर्षको 3 महिना यो अहिले हेर्नुहोला, यहाँदेखि तलदेखि माथिसम्म नै कोही हुँदैन। अबको 3 महिना पछाडि हेर्नुभयो भने यहाँ सबै जाली र बेल्चा माथिसम्म नै रहन्छ। तर त्यो सबैले अक्षय एउटा गरिबभन्दा गरिब मान्छेले पनि पालना गरिरहेको अवस्थामा हामीले त
तपाईँलाई अर्को कुरा जोडेँ मैले, यो स्थानीय अहिले धेरैबाट कुरा आयो, हामी सञ्चार माध्यमहरू पनि आएका छौँ। अब तपाईँलाई एउटा यो चाहिँ एउटा आधिकारिक जानकारी नै जस्तो पनि हुन्छ, किनभने धेरैजना आउनुभएको पनि छ होइन। अबको कुराहरू के तपाईँहरू कसरी अब यसलाई काम सरासरी अगाडि बढाइराख्ने अथवा उहाँहरूसँग समन्वय गर्ने, स्थानीय निकाय समन्वय गर्ने के छ, अब के गर्नुहुन्छ?
होइन, ठिक छ। अब आधिकारिक रूपले आउनुभयो भने हामीसँग बस्ने कुरामा त हामी त यहाँनिर त देखिएका मान्छेहरू त त्यस्तो धेरै टाढाका मान्छे त कोही पनि छैनौँ। बसेर कुरा गरौँला, के भयो, कुनै असहज भयो भने त ठिकै छ त। हामीले गर्दै गर्दाखेरि यो क्रसरले नै उहाँहरूको जीवन मरणै अन्त्य हुन्छ भनेदेखि त हामीले रोक्नुपर्छ, त्यो कुरामा रोकिदिउँला हामीलाई। तर अब नेपाल सरकारले एउटा गर्नु भनेर उहिलेदेखि दिएको एउटा उद्योग कल कारखानालाई बन्द गर्दै गर्दाखेरि चाहिँ खासै एउटा सहज र राम्रो चाहिँ देखिँदैन होला, मलाई त्यस्तो लाग्छ।
विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष।